सर्वशक्तिमान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र धन्यवाद गर्छु हामी सबैका अग्रज अगुवा प्रकाश सर, सुशीला म्याडम, जहाँ जस्तो अवस्थामा हुनुहुन्छ परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद सदा सर्वदा मिलिरहोस्। र त्यसै गरी यस पवित्र स्थानमा पनि हातमा हात साथमा साथ दिएर ईश्वरको राज्यलाई अगाडि बढाउनु हुने सम्पूर्ण लिडरहरूप्रति पनि म शिर र नमस्कार व्यक्त गर्न चाहन्छु। र त्यसै गरी आज केन्द्रबाट पाल्नुहुने हाम्रो सन्तोष सर, रजिना म्याम, त्यसै गरी हाम्रो कञ्चन म्याम तल बस्नु भएको छ होइन, अनि हाम्रो सन्तोष सर दुवैजना मिजुहरू सँगै बस्नु भएको रहेछ। दुवैजना सर हजुर र हाम्रो दुवैजना म्याम हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशीर्वाद सदा सर्वदा रहिरहोस्। र त्यसै गरी आलमनाचक शाखाका प्रमुख, उपप्रमुख, सहप्रमुख र सम्पूर्ण लिडरहरूप्रति पनि म एकैमुष्टमा सुसम्मान व्यक्त गर्न चाहन्छु। र लामेआल शाखाबाट आउनुहुने हाम्रो सीता आमा र त्यसै गरी चौथोबाट आउनुहुने मिठो आमा, उहाँहरू दुवैमा पनि ईश्वरको भरिपूर्ण आशीर्वाद सदा सर्वदा मिलिरहोस्। र आज हामी परमेश्वरको महिमामा छौँ, जो परमेश्वरको महिमा हामी सधैँ गरि नै रहन्छौँ। हामीले परमेश्वरको महिमा गरिरहेका छौँ, परमेश्वरलाई खुसी बनाउनको लागि गरेका छौँ कि हामी आफू खुसी हुनेलाई गरेका छौँ, होइन? खुसी हामीलाई पनि चाहिएछ र हाम्रो खुसी पितालाई पनि चाहिएको छ, होइन? त्यसैले आज हामी पनि खुसी रहन्छौँ र हाम्रो पितालाई पनि खुसी बनाउँछौँ भनेर आउनुहुने सम्पूर्ण परमेश्वरका पवित्र सन्तानमा शिर र नमस्कार व्यक्त गर्न चाहन्छु। सचमा यो नै कि आज हामी कुनै चिज वस्तुमा ईश्वर हुनुहुन्छ भनेर हामी बोले होइन, हामी भित्रै परमेश्वर हुनुहुन्छ। हामी भित्रको परमेश्वरले नै हामीलाई खुसी दिनुहुन्छ, आनन्द दिनुहुन्छ। मात्र यो हो कि हाम्रो सर हजुर म्याम हजुरले हामीले हात राखेर चङ्गाइ गर्नुभन्दा पनि हामीले तपाईँ भित्रै ईश्वर हुनुहुन्छ है भन्न मात्र खोजे आऊ भन्नुहुन्छ अझै पनि। तर उहाँहरूको माध्यमबाट कस्ता कस्ता रोगीहरू निको भएका छन्, उहाँहरूको माध्यमबाट कस्तो कस्तो जीवन परिवर्तन भएका छन्, र पनि उहाँहरूले हामीले होइन हाम्रो पिताले गर्नुभएको हो र त्यो पिता तपाईँसँगै हुनुहुन्छ है भन्नुहुन्छ। अनि त्यो भन्दै गर्दा कति गर्वले छाती फुल्छ के त्यति कुनै अरू व्यक्तिले भएको भए मैले गरेर भएको भनेर घमण्डले फुल्थे, तर हाम्रो अग्रज अगुवा कहिले घमण्डले फुल्नु भएन। र उहाँहरूले दिनुभएको त्यो शिक्षाले आज हामीलाई यो प्रेरणा मिल्छ कि हामी पनि कहिल्यै घमण्डले फुल्न हुँदैन, होइन? त्यसैले ईश्वरलाई फेरि पनि करोड करोड धन्यवाद गर्छु। परमेश्वर पिता आज मेरो मुखलाई इस्तेमाल गरेर जे बोल्दै हुनुहुन्छ, म नै कि मेरो पिताले मेरो मुखलाई इस्तेमाल गरेर बोल्दै हुनुहुन्छ। र प्रत्येक शब्द, प्रत्येक वचन पिताले हामी सम्पूर्णको निम्ति दिँदै हुनुहुन्छ। र जुन शब्द स्वर्गबाट आउँछ, त्यो स्वर्गबाट आएको प्रत्येक शब्दले हामीलाई जीवन दिनुहुन्छ। त्यो जीवन वचनबाटै आउँछ, होइन? त्यसैले आज कैयौँ समस्याहरू आउँथे, कैयौँ हालतहरू आयो होला, कैयौँ कठिनाइहरू बेहोर्नु पर्यो होला तपाईँ हामी सबैले, र पनि हामी ईश्वर हुनुहुन्छ भनेर मन उठाएर आएका छौँ भने हामीलाई ईश्वरले अवश्य पनि हामीलाई खुसी र आनन्द र स्वस्थ जीवन दिइसक्नुभयो। म विश्वास गर्दछु। जसरी परमेश्वरले येशू मसीहलाई संसारमा पठाउनु भयो ताकि येशू मसीहले कहिले पनि म मेरो इच्छा पुरा गर्नलाई आएको भन्नु भएन, म मलाई पठाउनु हुने पिताको इच्छा पुरा गर्नलाई आएको हुँ भन्नुभयो।
आज हामी यहाँ बसिरहेका छौँ, परमेश्वर मेरो मुखबाट बोल्दै हुनुहुन्छ, म मेरो इच्छा पुरा गर्न होइन, म मेरो पिताको इच्छा पुरा गर्नको निम्ति आएको हुँ। र येशू मसीहले भन्नुभयो, मेरो नाउँमा तिमीहरूले भूत आत्माहरूलाई धपाउनेछौ, रोगीहरूमाथि हात राख्नेछौ र तिनीहरू निको हुनेछन् र मरेकाहरूलाई जीवित पार्नेछौ र त्योभन्दा पनि ठुला ठुला कार्य तिमीहरूले गर्नेछौ भनेर जुन येशू मसीहले वचन दिनुभयो र उहाँको नामद्वारा, येशू मसीहको नामद्वारा आज भूत आत्माहरू भाग्नेछन्, रोगीहरू निको हुनेछन्। अब येशू मसीहको नाम लिँदैमा हामी क्रिस्चियन होइनौँ, यो कुरा बुझ्नुपर्छ। येशू मसीह संसारमा आउँदा क्रिस्चियनको राज्य आएको छ आऊ भन्नु भएन, परमेश्वरको राज्य आएको छ आऊ भन्नुभयो। त्यसैले परमेश्वर पिताले येशू मसीहलाई संसारमा पठाउनुको कारण के थियो त भन्दा, तपाई हामी जुन चिजमा पिताले प्रशंसा हुने कुनै पनि सामर्थ्य दिनुभएको छैन, त्यो चिजको प्रशंसा गरेर नबस, जो म छु तिमीहरूको भित्र मलाई चाहिँ पुकार गर र मतिर फर्क भनेर त्यो फर्काउनको निम्ति येशू मसीहलाई संसारमा पठाउनु भयो। आज येशूको नाम लिँदैमा येशू धर्म हुने, येशू ख्रीष्ट भन्दैमा क्रिस्चियन हुने होइन। आज हामीले प्रधानमन्त्री बालेनले गरेका काम राम्रो छ भनेर बालेन भन्यौँ भन्दैमा हामी बालेनकै पार्टीको भन्न पनि त मिल्दैन, मिल्छ र? मिल्दैन। राम्रो काम गर्छन् उसलाई समर्थन गर्छौँ, सत्य कुरा गर्छन् उनीहरूलाई समर्थन गर्छौँ। आज हाम्रो पिताले सत्य पिता हुनुहुँदो रहेछ, त्यसैले हामीले सत्यको पितालाई पुकार गर्छौँ। त्यसैले यो मन र भित्रको आत्मा, जुन पवित्र आत्मा पिताले हामीलाई दिनुभएको छ बैनाको स्वरूप, यो भित्रको आत्मालाई आफैले आफैलाई आफ्नो आत्मालाई दुखी नतुलाउनुहोस्। जब तपाईँले आफ्नो भित्रको आत्मालाई दुखी तुल्याउनुहुन्छ, तपाईँभित्र अनगिन्ती समस्याहरू देखा पर्छ। तर तपाईँको भित्रको आत्मालाई तपाईँले आफैले सम्हाल्ने कोसिस गर्नुहोस् कि मेरो आत्मामा पिता हुनुहुन्छ भने यो हृदयले किन संसारको खुसी खोजिरहेको छ, मेरो अन्तस्करणले किन मलाई दबाइरहेको छ। त्यसैले मेरो अन्तस्करणले भन्छ पिताको प्रशंसा गर। हाम्रो भित्रको आत्माले भन्छ पिताको प्रशंसा गर। लेखिएको छ, हे मेरो अन्तस्करणबाट त किन व्याकुल हुन्छस्, मेरो हृदय त किन व्याकुल हुन्छस्, किनकि त व्याकुल हुनु पर्दैन, किनकि म पितामा छु भने मेरो हृदय पनि पितासँगै छ, पितासँगै छ। आज हाम्रो नानुलाई देखेँ मैले अघि आउने बित्तिकै, रजिना म्यामले भन्नुभयो यस्तो यस्तो समस्या भएर आएको भन्नुभयो। समस्या सबैसँग छ, सबैसँग आफ्नो समस्या छ, सबैलाई आफ्नो समस्या ठुलो लाग्छ। तर नि यहाँ आइसकेपछि मेरो समस्या केही पनि होइन भन्ने लाग्छ। हो कि होइन? हो? हो कि होइन होला? चाहे तपाईँ खाली पेट बस्नुहोस्, चाहे तपाईँ भोकै बस्नुहोस्, तर पनि तपाईँ भित्र एउटा आत्माभित्र परमेश्वर हुनुहुन्छ भन्ने भएको भएर तपाईँ घरमा पकाउने, अब भकारीमा धान त अहिले हुँदैन होइन, बाल्टिनमा चामल नभए पनि तपाईँ खुसी हुनुहुन्छ कि मलाई पिताले पुर्याउनुहुन्छ भनेर। त्यसैले कहिल्यै हामी निराश हुनु जरुरी छैन। रोग लाग्छ तर रोग निको बनाउनेवाला हामीसँग हुनुहुन्छ। हो, समस्या आउँछ, समस्याको समाधान गर्नेवाला पिता हामीसँग हुनुहुन्छ। त्यसैले आज मलाई यो रोग लाग्यो, म समस्यामा परेँ, म हालतमा परेँ, म कठिनाइमा परेँ, मलाई गाह्रो भयो, अरे गाह्रो के को लागि भएको हो भन्ने कुरा बुझ्नु पर्यो।
याद गर्नुहोस्, तपाईँको आँगनमा खाल्टो छ भने एकचोटि त्यो खाल्टोमा खुट्टा नपरेसम्म तपाईँले खाल्टो पुर्नुहुन्न, हो कि होइन? तर त्यो आँगनको खाल्टोमा जबसम्म खुट्टा पर्दैन तपाईँले त्यो खाल्टो नागेर हिँड्नुहुन्छ क्या, पुर्नुहुन्न। पूर्ण हुन्छ? पुर्नुहुन्न। जब खाल्टोमा खुट्टा अड्किन्छ नि अनि बल्ल थाहा हुन्छ, ए यो खाल्टो पुर्नु पर्ने रहेछ। आज तपाईँ हामीमा आएको समस्या यो हो कि मेरो पितामा समस्याको समाधान रहेछ र म मेरो समाधान पितामा खोज्छु। संसार छाड्नु भयो, संसारमा सबै कुरा भ्याउनु भयो, रित्तियो, लामा धामी जानुभयो, हस्पिटल जानुभयो, हरेक ठाउँमा जानुभयो, तर तपाईँको भित्रको आनन्द तपाईँलाई कुनैले दिन सकेन। आज केवल तपाईँ भित्रै परमेश्वर हुनुहुन्छ भनेर बोल्दैमा मात्र पनि तपाईँभित्र छुट्टै आनन्द आउँछ। त्यसैले परमेश्वरले हामीलाई सृष्टि गर्नुभयो। लेखिएको छ, परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो ताकि पृथ्वीमा भएका हरेक प्राणीमाथि अधिकार गर्नको निम्ति, अधिकार गर्नको निम्ति। अनि परमेश्वरले त्यो शक्ति र सामर्थ्य पनि दिनुभयो हामीलाई। यिनीहरूले सर्प र बिच्छीलाई पनि के गर्नेछन्? कुल्चनेछन्। सर्प र बिच्छी भन्ने बित्तिकै यो बुझ्नुहोस् कि त्यो शैतानको शक्तिलाई पनि हामीले कुल्चनेछौँ, कुल्चनेछौँ। परमेश्वरले मानिसलाई क्यान्सर लगाउनको निम्ति, रोग लगाउनको निम्ति बनाउनु भएको होइन। परमेश्वरले हामीलाई संसारमा अधिकार गर्नको निम्ति बनाउनु भएको। त्यसैले हामी त्यो अधिकार प्राप्त गरेका हामी परमेश्वरका सन्तान हौँ, जो कुनै पनि रोगसँग हामी डराउनेवाला छैनौँ। बुझ्नुभयो नानु? डराउने होइन। गोमा आमा डराउने हो र? नरुनु नि त नि, हाँसिदिनु त एकचोटि, मुसुक्क हाँस्नु त आमा एकचोटि। खुसी तपाईँभित्रै छ है आमा। यदि संसारबाट, यदि चिज वस्तुबाट, यदि डाक्टरको गोलीबाट आनन्द मिल्थ्यो भने नि यहाँ हामी यसरी जम्मा हुनै पर्थेन। सबैलाई एक गोली दिनुहुन्थ्यो, आनन्द हुन्थ्यो। त्यो गोली पनि छ, एक एक ट्याब्लेट खुलाइदियो भने आनन्दले निन्द्रा लाग्छ, अनि बिम्जेपछि फेरि उही तनाव सुरु हुन्छ। त्यो खालको चाहिएको होइन हामीलाई। हामीलाई चाहिएको आनन्द अनन्तसम्मको लागि हो। क्षणिक खुसी, क्षणिक उपचार संसारमा होला, तर अनन्तसम्मको उद्धार केवल परमेश्वरमा छ, केवल परमेश्वर। शत्रुको सबै शक्तिमाथि मैले अधिकार दिएको छु मेरो सन्तान भन्नुभएको छ परमेश्वरले। शैतानको सबै अधिकार, शक्तिमाथि अधिकार परमेश्वरले आफैले राख्नु भएको छैन, हामीलाई हात हातै दिनुभएको छ, हात हातै। त्यो कुनै पनि शैतानी आत्माको, चाहे त्यो जादु टुनामुना तन्त्र मन्त्रको युक्ति किन नहोस्, तपाईँहरूको शरीरमा लागेको रोग किन नहोस्, किनकि परमेश्वरको राज्यमा स्वर्गमा कुनै क्यान्सर छैन, स्वर्गमा कुनै रोगी छैन, स्वर्गमा कुनै विचलित भएको छैन, स्वर्गमा कोही पनि यो हृदयमा चिन्ता लिएर बस्नेवाला छैन। त्यसैले मेरो सन्तान, तिमी स्वर्गका अधिकार पाएकाहरू हो, त्यसैले किन चिन्ता लिख्छौ, किन चिन्ता लिख्छौ? तपाईँहरूलाई थाहा छ आकाशमा उड्ने चरालाई क्यान्सर भएर मर्यो भन्ने सुन्नुभएको छ? सुन्नुभएको छैन? आकाशमा उड्ने चरालाई ज्वरो आयो भन्ने सुन्नुभएको छ? सुन्नुभएको छैन?
भनेकै छैन
तपाईँ याद गर्नुहोस्, आज
हेर्न भन्नु।
चिल चिल हामी सबैलाई थाहा छ, जब चिल बुढो हुन्छ तब ऊ पहाडमा गएर बस्छ, एक्लै बस्छ। ऊ आफ्नो नङ्ग्रा, आफ्नो त्यो चुचुरो पुरा भित्तामा ठोकाउँछ। यति समयसम्म ऊ भोकै पनि बस्छ। जब उसले त्यो आफ्नो पुरा बुढो भएर कामै नगर्ने नङ्ग्राहरू सबै कुरा चाहिँ उसले ठोकी ठोकी फाल्छ, त्यो चुचुरो पनि पुरा ठोकेर भाँच्छ। त्यसपछि बिस्तारै नयाँ भएपछि ऊ फेरि पुरा पूर्ण नयाँ भएर आउँछ। आज तपाईँ हाम्रो जीवनमा आएको समस्या नि पुरा नयाँ जीवन आउनको निम्ति, आउनको निम्ति। कतिपयले हामीले भन्छौँ यहाँ, धन्यवाद त्यो शैतानलाई, त्यसले गरेर मैले ईश्वर चिने। हामी भन्छौँ नि, होइन? भन्छौँ भन्दैनौँ? धन्यवाद त्यो शैतानलाई, त्यसले मलाई हालत ल्याइदियो अनि मैले ईश्वर चिने। हालत ल्याउनेलाई धन्यवाद गर्ने भने जीवन दिनेलाई कति धन्यवाद दिने? हालत ल्याउने शैतानलाई तपाईँले धन्यवाद दिन जान्नु भएको छ भने तपाईँलाई जीवन दिने पितालाई कति धन्यवाद दिने, कति धन्यवाद दिने? अनगिन्ती धन्यवाद भन्दा पनि पुग्दैन, पुग्छ? परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद भन्यो, सिद्धियो, अनि भोलिपल्टबाट फेरि धन्यवाद दिनै बिर्स्यो, के अर्थ हुन्थ्यो? त्यसैले हरेक परिस्थितिमा परमेश्वरलाई धन्यवाद देऊ भन्नुभएको छ वचनमा। हरेक परिस्थिति भनेको कस्तो त? अब चाहे रोगकोमा थलिएको अवस्थामा होस्, चाहे सुख पाएर आकाशमा उडेको अवस्था होस्, पितालाई धन्यवाद, पितालाई धन्यवाद। खुसी लाग्छ परमेश्वर पिता भन्दाखेरि, दुःख लाग्छ बिरामी भएर थलिँदा पनि धन्यवाद भन्न फेरि। थाहा छ किन दुःख लाग्छ? यदि साँच्चै परमेश्वर हुनुहुन्थ्यो भने त म किन यसरी बिस्तारामा थल्लिनु पर्थ्यो र भन्ने भित्र मन कुटु कुटु खान्छ। हामी मनुष्य यति स्वार्थी छौँ, यति स्वार्थी छौँ। परमेश्वरले तपाईहरूलाई रोडबाट करोडमा अरबमा पुऱ्यायो भने नि परमेश्वर पिता मलाई मात्र किन यति धेरै धन सम्पत्ति फलानुलाई नि दिनुहोस् न भन्न जान्दैनौँ। अनि समस्या आयो भने परमेश्वर पिता मलाई मात्र किन दुःख, मलाई मात्र कष्ट किन पिता, अरूलाई त राम्रो भएको छ मलाई चाहिँ खै त पिता। अनि राम्रो हुँदाखेरि चाहिँ मलाई मात्र किन राम्रो पिता, अलिकति अरूलाई पनि दिउँ न भन्दैनौँ फेरि, भन्छौँ। अनि कति स्वार्थी छौँ हामी। परमेश्वर पिता तपाईँले मलाई दिनुभएको खुसी र मलाई निको बनाउनु भयो, आज यो रोल्पा डोल्पाबाट आउने नानीलाई पनि निको बनाउनुहोस्। रोल्पाबाट होइन हो, आउनुहोस्, आउनु, आउनु, आउनु न, लाज नमानिकन आउनुहोस्। म बोक्नुपर्छ भने बोक्छु आज तपाईँलाई, तर निको भएर जाने हो सानो यहाँबाट है। होइन, तपाईँलाई मैले बोल्नै दिन्न। तपाईँ त्यो दिन बोल्नुहुन्छ जुन दिन तपाईँको जीवनमा पुरा आशिष आउँछ। यहाँ कुर्सीमा बस्नु, त्यो दिन तपाईँलाई मैले बोल्नुहोस् भन्नै पर्दैन, तपाईँ आफै म बोल्छु भनेर आउनुहुन्छ, होइन? हो कि होइन? याद गर्नुहोस् नानु, तपाईँको यो आँखाबाट झरेको आँसु परमेश्वरले देख्नु भएको छ हो। यो आँखाबाट खसेको आँसु मैले पुछ्दिन सकुला, तर उहाँको भित्र हृदयको आँसु मैले बुझ्न सक्दिनँ। तपाईँको भित्र भित्र रोएका ती हृदयको आँसु परमेश्वरले बुझिसक्नुभयो साँच्चीकै। यता हेर्नुहोस् त एकचोटि, के नाम हजुरको? निर्मला पुन मगर। निर्मला पुन मगर, अब चिन्ता नगर।
अब चाहिँ बराबर। जो परमेश्वरले तपाई हाम्रो नसा हड्डी गुदी गुदी आमाको गर्भमा बनाउनु भयो भने आज बिग्रेको कुरालाई बनाउने सामर्थ्य पिता हामीसँग हुनुहुन्छ। जब इजकिएल अगमवक्तालाई परमेश्वरले एउटा बेसीमा लानुभयो र त्यहाँ सुकेका हड्डीहरू थिए, अनि क्वेसन गर्नुभयो परमेश्वरले इजकिएललाई, ए इजकिएल, के यो सुकेको हड्डीहरू जीवित हुन सक्छन् त? इजकिएलले जवाफ दिएर भन्यो, आज हामीलाई क्वेसन आएको हुन सक्छ, के निर्मला निको हुन सक्छ त? के मिना आमा निको हुन सक्छ त? के यहाँ आएका रोगीहरू निको हुन सक्छ त? तर परमेश्वर यो त तपाईमा मात्र सम्भव छ। इजकिएलले के भन्नुभयो? यो त केवल पिता परमेश्वर तपाईमा मात्र सम्भव छ। तब परमेश्वरले इजकिएललाई भन्नुभयो कि अगमबाणी गर र हड्डीहरूलाई बोल, ए सुकेका हड्डीहरू जीवित भए येशू मसीहको नाममा। आज यो अगमबाणी पिताले बोल्दै हुनुहुन्छ, मलाई बोल भन्नुभएको छ कि निर्मला निको भइसक्यो येशू मसीहको नाममा। आज हरेक रोग जसले रोगको पोको बोकेर आएको छ, आज त्यो रोग यहाँ फालेर जाने हो, पुरा भलाचङ्गा भएर जाने हो। कुनै पनि रोग परमेश्वरको सामुन्ने टिक्न सक्दैन। परमेश्वरको राज्यमा रोगी निको हुने हो, रोगीले अझै अर्को रोग बोकेर जाँदैन। त्यत्तिकै भन्नुभएको छैन, हे थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। आज त्यो रोगबाट विश्राम पाउने दिन हो। त्यसैले नरुनुहोस् निर्मला। नासरत येशू मसीहको हात हो, सामर्थ्य येशू मसीहको नाउँमा हुकुम गर्छु। यस निर्मलाको त्यो हड्डीको गुदी गुदीमा बसेर कार्य गर्ने त शैतानीय आत्मा जहाँबाट पनि आएको छस्, हावा हुरीबाट, खानपानबाट, जादु टुनामुनाबाट, तन्त्र मन्त्रबाट, येशू मसीहको नाउँमा हट बस येशू। आमेन। परमेश्वरको वचन के छ? परमेश्वरको वचन के छ? जीवित र क्रियाशील छ र त्यो दुई धारे तरबार भन्दा पनि धारिलो छ, जसले मानिसको हृदय र हड्डीका गुदी गुदीलाई पनि वारपार गरेर छेड्छ। आज निर्मलाको हड्डीलाई परमेश्वरको वचनले छोइसक्यो येशू मसीहको नाउँमा। हृदय जसको मुटु, कलेजो, फोक्सो, किडनीमा इन्फेक्सन छ, आज त्यो प्रत्येक इन्फेक्सनलाई हटाउनको निम्ति परमेश्वरको वचनले पुरा छेडिसक्यो येशू मसीहको नाउँमा। हामीलाई लाग्छ अब मलाई समस्या आयो, मलाई रोग लाग्यो, अब म मरि नै हाल्छु क्या हो। त्यत्तिकै मर्नेवाला होइन, हामी त विश्वास गरेर बाँचेका वालाहरू हौँ। परिस्थिति आउँछ, अनेकौं परिस्थिति आँखा अगाडि देखिन्छ, तर स्वर्गका पिताको अगाडि त्यो परिस्थितिलाई, खराब परिस्थितिलाई सही मनस्थितिमा परिवर्तन गर्नुहुन्छ। मैले यहाँ धेरैजना थाहा छ हजुरहरूको अगाडि मैले रजिना म्यामको जीवनलाई देखेको छु, हाम्रो कञ्चन म्याम र हाम्रो सन्तोष सरको जीवनलाई आँखा अगाडि प्रष्ट देखेको छु। उहाँहरू कुन अवस्थामा थियो, आज परमेश्वरले कुन अवस्थामा पुर्याउनु भयो। उहाँहरू मात्र होइन, धेरैजना हुनुहुन्छ यहाँ। सबैको नाम लिनै पर्छ भन्ने भएन, हामीले लिडरको मात्र नाम लिँदाखेरि पनि तपाईँहरूलाई अझै हौसला बढ्छ भनेर मात्र।
मैले उहाँहरूको मात्र नाम ल्याएँ, तर हजुरहरू पनि हुनुहुन्छ धेरैजना जो रुँदै आउनु भएको थियो। त्यो टाइममा तपाईँको हृदयलाई तपाईँले सम्हाल्न सक्नु भएको थिएन, आफ्नो मनलाई आफैले बुझाउन सक्नु भएको थिएन। त्यसैले म भन्छु, परमेश्वरको मनलाई खुसी बनाउन नखोज्नुहोस्, परमेश्वर पहिले खुसी हुनुहुन्छ। तपाईँको मनलाई खुसी बनाउनुहोस्, परमेश्वर पिता अटोमेटिक खुसी हुनुहुन्छ। जब हाम्रो हृदयले हामीलाई नै दोष दिइरहेको हुन्छ, दोष कहाँनिर दिनुपर्छ? यदि तपाईँ गलत बाटोमा हिँड्नु भएको छ भने आफ्नो हृदयलाई आफैले दोष दिनुहोस्, पिता म त गलत बाटोमा हिँडेको रहेछु, मेरो हृदयलाई सम्हाल्नुहोस्। मैले अस्ति नै भनेको थिएँ, महापापीलाई पनि स्वर्ग जाने कि नर्क जाने भन्यो भने स्वर्गै जान्छु भन्छ। चोरले कहिल्यै म चोर भन्दैन। त्यसैले शैतानले पनि कहिल्यै म शैतान हुँ भनेर मैले तेरा पितृ हो, तेरा कुल हो भनेर उसले सधैँ दुःख दिइराख्यो। हाम्रो कुल र पितृले हामीलाई दुःख दिने होइन, हामीलाई त सुख दिनुपर्ने हो। के कसो हो रमेश सर? रमेश सरले चिना हेराउँदा कतिको कुल र पितृले दुःख दियो भन्नुहोस् त? त्यो पितृ दोष भन्ने हो त्यो, होइन? अनि कुल र पितृ भनेको के हो सर खास?
मरेकाहरूलाई भनिन्छ।
हो, मरेकाहरूलाई भनिन्छ। कुल पितृ भनेकै हाम्रा पिता पुर्खाहरूको आत्मालाई भनिन्छ, होइन सर? हो। अनि कसको चाहिँ पिता पुर्खा होला आफ्नो सन्ततिले दुःख पाओस् भन्ने हुन्छ कोही? त्यहाँनिर काम कसले गरिदिन्छ? दोस्रोवालाले। हामीसँग अहिले चाहिँ हाम्रो रमेश सर हुनुहुन्छ, चिना हेराउनको चाहिँ पिएचडी गर्नुभएको मान्छे हो उहाँ। चिना मात्र होइन, उहाँले चिना बनाउनु पनि हुन्छ, हेराउनु पनि हुन्छ। आफूले बनाएको कुरा हेर्न त सकिन्छ क्यारे नि, तर परमेश्वरले बनाएको कुरालाई हेर्नको निम्ति हामीलाई चुन्नु भएको पिताले हो कि होइन? तपाईँ याद गर्नु भएको छ? चिना हेराउन जान्छौँ होइन सर? ए तपाईँको पितृले दुःख दिएको रहेछ भन्छौँ, अनि त्यही पितृलाई खुसी बनाउनलाई फेरि कहाँ जानु पर्यो? उही भट्टा आउनु पर्यो। ए आमाको गर्भमा माटोबाट मनुष्यलाई परमेश्वरले सृष्टि गर्नुभयो, हाम्रो आमाको गर्भमा पिताले बनाउनु भयो। आज बिग्रिँदा पनि हामी पिताकै हुनुपर्छ, अनि पो सकिन्छ। अब ग्रह त कति शान्ति गर्नुभयो होला उहाँले, त्यो उहाँलाई नै थाहा छ हो। विदेशी अमेरिकाको नासाबाट बिलियन बिलियन खर्च गरेर मङ्गल ग्रहमा पुग्छन् मानिसहरू। हामी यहाँ 550 रुपियाँ दिएर ग्रह शान्ति गर्न लाउँछौँ। मङ्गल ग्रह लाग्यो, मान्छे उहाँ बिलियन खर्च गरेर मङ्गल ग्रहमा पुगिसक्यो, हामी चाहिँ यहाँ ग्रह लाग्यो भनेर बसिरहेको छौँ, होइन रमेश सर? कुनै पनि ग्रहले हामीलाई छुन सक्दैन, किनकि हामी परमेश्वरको सन्तान नौ ग्रहमा होइनौँ, हामी अनुग्रहमा छौँ। अनुग्रह। आज सन्तोष सर, के अरे रमेश सरहरू जस्तो व्यक्ति देख्दाखेरि मलाई खुसी लाग्छ। कमसेकम त्यो अन्धकारको शिक्षाबाट आज ज्योतिको शिक्षामा आउनु भएको छ, उहाँहरू सत्य मार्गमा आउनु भएको छ। त्यसैले अनुग्रह, पवित्र आत्मा, परमेश्वर पिता र पुत्र र अभिषेक, यो कुराहरू जब तपाईँ हामीमा आउँछ नि, तब तपाईँलाई कुनै कुराको डर लाग्दैन, तपाईँलाई कुनै कुराको चिन्ता लाग्दैन। यो आउनुको निम्ति हामी संसारको ढाँचामा होइन, हामी परमेश्वरको वचनमा चाहिँ चल्नु जरुरी छ। जो व्यक्ति परमेश्वरको वचनमा चल्छ उसलाई संसारका कुनै थोकसँग डर लाग्दैन, केवल पिताको मात्र डर लाग्छ उसले। त्यसैले लेखिएको छ, शरीरलाई नाश गर्नेसँग किन डराउँछौ? शरीर र आत्मा दुवैलाई नाश गर्नेसँग डर राख भन्नुभएको छ। शरीरलाई नाश गर्न सक्ला दोस्रोवाला आत्माले, तर हाम्रो आत्मालाई नाश गर्न सक्दैन। तर परमेश्वर पितामा यो शक्ति छ कि आत्मालाई पनि नाश गर्ने सामर्थ्य पितासँग छ। त्यसैले शरीरलाई नाश गर्ने त्यो दोस्रोवालासँग हामी डर मान्दैनौँ। हामी केवल डर मान्छौँ हाम्रो पिताको। पिता, कसैको आत्मालाई दुखी तुल्याउने काम मबाट नहोस् है पिता। त्यसैले आज हरेकको आत्मामा त्यो पुरा ज्योति पिताले दिइसक्नु भएको छ। निर्मला, के लाग्छ, म निको भएको छु, म निको हुन्छु भन्ने विश्वास छ कि नै? छ? पक्का हो नि? तपाईँ परमेश्वरको राज्यमा आउनु भएको छ, तपाईँलाई विश्वास छ म निको हुन्छु, हो? जब 12 वर्षसम्म रगतसला बग्ने स्त्रीले उसले आफ्नो मनमा यो कल्पेको थियो कि मैले येशू मसीहको वस्त्र मात्र छुन पाएँ भने पनि म निको हुन्छु। त्यहाँनिर भिड थियो, भाड थियो, भिडभाड थियो। त्यस्तो भिडभाडमा घुइँचोमा पनि ऊ कुन टाइममा कसरी छिरेर येशू मसीहको वस्त्रलाई छोयो, कति पीडा भयो होला त्यो भित्र छिर्दाखेरि त्यो भिडमा। तर उसलाई एउटै विश्वास थियो, मैले गुरुको प्रभु येशू मसीहको कपडाको टुप्पो मात्र छुन पाएँ भने पनि म निको हुन्छु भन्दा। जब उसले छोई, त्यस स्त्रीले छोई, तब येशू मसीहबाट शक्ति निस्केको थाहा पाउनुभयो येशू मसीहले र भन्नुभयो, कसले मलाई छोयो? येशू मसीहको चेलाहरूले भन्नुभयो, गुरुजी तपाईँले त देख्नु भएको छ, यत्रो भिडभाडले ठेलमठेल छ, अब कसले छोयो छोयो नि, होइन? कसले छोयो छोयो? तर येशू मसीहले भन्नुभयो, कसले मलाई विश्वासले छोयो, कसले मलाई विश्वासले छोयो? तब त्यस स्त्रीले येशू मसीहनिर घोप्टो परेर भने, गुरुज्यू मैले तपाईँलाई छोएको, म यो समस्यामा थिएँ र मेरो भित्र विश्वासले तपाईँको कपडा मात्र छुन पाए निको हुन्छु भनेको भएर मैले तपाईँलाई छोएको भन्दा येशू मसीहले भन्नुभयो, तिम्रो विश्वासले तिमीलाई निको पारिसक्यो। के भन्नुभयो? तिम्रो विश्वासले तिमीलाई निको भइसक्यो। निर्मलाले विश्वास लिएर आएको छ भने त्यो विश्वासले निको भइसक्यो। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशूको नाममा। आज गोमा आमाको अनुहारमा चमक आइरहेछ, आज खुसी हुनुभएको छ। आमा यता हेर्नुहोस्, यता हेर्नुहोस्। अब रुँदै फोन गर्ने होइन, म त अब अहिले त कति खुसी भएको छु नि बाबु भनेर फोन गर्नुहोस् है अब, है। किनकि जुन विश्वासले तपाईँलाई आनन्द मिल्छ भनेर आउनु भएको छ, जस्तो विश्वास त्यस्तै होस्। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा भन्दै परमेश्वर पिता आज मेरो मुखबाट यति नै बोल्न चाहनुभयो। बोल्ने इच्छा त धेरै थियो, सबैलाई घरमा जानु पनि छ। अहिले एकछिनपछि फेरि बच्चाहरूको स्कुल छुट्टी हुने बेला भयो भनेर फेरि यताभन्दा बढी ध्यान स्कुलतिर हुन्छ। त्यो भएर अहिले जति तपाईँहरूले सुन्नु भएको छ यो प्रत्येक वचनले तपाईँको जीवनमा कार्य भइसकेको छ।